नमस्कार साथीहरु, यहाँलाई फेरि स्वागत छ आज हाम्रो नयाँ भिडियोमा। सो लास्ट केही भिडियोमा मैले कुरा गरेको थिएँ तपाईँको यो जस्तै यो डेटाहरू कसरी डाउनलोड गर्ने, यसको एनालाइसिस कसरी गर्ने भनेर। यो किन जरुरी छ तपाईँलाई त्यसलाई पनि बुझिहालौँ है, किनकि त्यो बिना फेरि एकैचोटि यो हेर्नुभयो भने फेरि तपाईँहरूलाई पनि आधी अधुरो ज्ञान हुन्छ। थोरै भनिदिइहालेँ। जस्तै मेरो ब्याचको सेकेन्ड लेटर कहिले आउँछ, मेरो ब्याचको सेकेन्ड लेटर अहिले किन आएन, लास्ट कति नम्बरसम्मको सेकेन्ड लेटर चाहिँ आइसकेको छ, यस्तो इन्फर्मेसन तपाईँलाई चाहिएको छ भने चाहिँ यो डेटाहरू तपाईँले एनालाइसिस गर्न जान्नै पर्छ। अब यो कसरी एनालाइसिस गर्ने मैले माथि लेखिदिएको छु, यहाँ यो लिङ्क छ, यसमा क्लिक गरेर हेर्नु होला होइन। अनि अर्को कमन क्वेसन चाहिँ के हो त भन्दा मेरो साथीहरू सबैको चाहिँ केस अपडेट भइसक्यो, सेकेन्ड लेटर आइसक्यो, तर मेरो चाहिँ अझै आएको छैन। नयाँ भिजा बुलेटिन पनि बनेर आइसक्यो, उनीहरूको पनि सेकेन्ड लेटर आयो, मेरो अझै पनि सेकेन्ड लेटर आएको छैन। सो यसरी सेकेन्ड लेटर डिले हुन्छ हुँदैन, यो आउने चान्सेस कहिले छ, यो विषयमा फेरि यहाँनिर माथि अर्को लिङ्क राख्दैछु, यसमा पनि हेर्नु होला। अब जाउँ आजको मेन टपिकमा है। सो यही डेटालाई, यो माथि जुन डेटा छ यही डेटालाई चाहिँ यहाँनिर राखिदिएको छ। सो यो डेटामा हेर्नु पऱ्यो भने अब यसको चाहिँ एउटा डिमेरिट्स के छ भने माथिको डेटा चाहिँ तपाईँले सिएसभी फर्मेटमा, यो सिएसभी देखिरहनु भएको छ नि, सिएसभी फर्मेटमा भए तापनि तपाईँले डाउनलोड गरेर एक्सेलमा खोल्न मिल्छ है। अनि एक्सेलमा खोलेपछि सर्टिङ गर्न मिल्ने भयो क्या। मलाई केस नम्बर मध्ये चाहिँ म नेपालको मात्र, सरी एसियाको मात्र हेर्छु, अनि त्यसमाथि काउन्सुलेट पनि काठमाडौँ मात्र चुज गर्छु भन्यो भने त नेपालको धेरै डेटा आउने भयो नि त होइन, सबै डेटा भनौँ न 99.99%। सो यसरी मैले चाहिँ त्यसलाई फिल्टर गर्न मिल्छ एक्सेलमा भयो भने चाहिँ। अब यसमा चाहिँ मैले त्यो फिल्टर गर्नै मिल्दैन, अब यो एकदम यो टप टु बटम यो सामान्य फिल्टर मात्रै छ होइन। सो त्यति खासै यो लाखौँ डाटामा खोज्नलाई चाहिँ एकदम झन्झटिलो र गाह्रो लाग्छ मलाई। सो यसलाई डाउनलोड गरेर हेर्न सक्नु भने एकदम बेस्ट। त्यही पनि ठिक छ, अब त्यतिसम्म जानु परेन, म तपाईँलाई अर्को इजिएस्ट वे पनि यहाँ सिकाइहाल्छु। पहिला यो डेटाको फर्मेट बुझौँ। यो केस नम्बर यतापट्टि छ, कुन एम्बेसीमा तपाईँको चाहिँ कुन एम्बेसीले फाइल हेरिरहेछ, कुन एम्बेसीमा इन्टरभ्यू हुन्छ, त्यो चाहिँ यहाँनिर एम्बेसीको सर्टकट हो है। अनि अर्को हेर्नुभयो भने स्ट्याटस के छ त अहिले स्ट्याटस, त्यो हेर्न मिल्छ। सबमिट डेट भनेको तपाईँले डिभी भरेर बुझाएको डेट चाहिँ कहिले हो, त्यो डेट चाहिँ यहाँनिर आउँछ है। अनि स्ट्याटस डेट भनेको अहिले तपाईँको यो डिसिजन लिएको डेट के हो त, जस्तै यहाँ जुन चाहिँ स्ट्याटस छ त्यो स्ट्याटसको डिसिजन लिएको डेट कुन हो त्यो विषयमा चाहिँ यहाँ आउँछ। सो इस्युड कतिजनाको भयो, नम्बर्स भने त्यो भइगयो, एपी भनेको तपाईँलाई थाहा छ। यो अब एपी, रेडी, रिफ्युज यो सबै चिज यदि थाहा छैन भने चाहिँ मैले फेरि यहाँ माथि एउटा अर्को भिडियो राखिदिएको छु, यो डिटेल्सहरू मैले भिडियोको बनाइदिएको छु, त्यो पनि हेर्नु होला। आफै एनालाइसिस गर्न सक्ने हुनुपर्छ क्या, कतिवटा यो युट्युब भिडियो हेर्ने अनि त्यो ग्रुप च्याटमा गएर क्वेसन सोध्ने, आफै क्यापेबल बन्नुहोस्। यो एनालाइसिस गर्न माथि अघिको लिङ्क राख्दा छु, यो पनि एनालाइसिस गर्न यहाँ माथि अर्को लिङ्क छ है। यो होल्सको चाहिँ कत्रो योगदान छ त तपाईँको चाहिँ डिभी परेको चाहिँ जुन केस छ सक्सेसफुल हुनको लागि है, इस्युड हुनको लागि। सो त्यो विषयमा मैले यहाँ राख्दा छु, हेर्न नबिर्सिनु होला। अब अहिले म यो सबै कुरा बताउनेतिर लागिनँ, लास्टमा हेरौँ सेकेन्ड लेटरको डेट कहिले छ त। यो सेकेन्ड लेटरको डेट हो, यो मितिमा चाहिँ यो पर्टिकुलर केसको चाहिँ सेकेन्ड लेटर इस्यु भएको रहेछ भनेर बुझ्नु पऱ्यो। अब जाउँ अबको मेन टपिकमा है। सो मलाई यहाँ काउन्सुलेट चाहिँ यहाँ र अर्को यो भिडियो जुन तपाईँले हेर्दै हुन्छ नि, मैले अहिलेसम्म यति भिडियो हेरेँ, कसैले पनि यहाँ मैले अहिले सर्च गर्न आँटेको तरिकाले सर्च गर्नुभएको छैन। उहाँहरूले प्रायः के गर्नुहुन्छ, जस्तै एसिया चाहियो भने एएस गरिदिनुहुन्छ, तपाईँले हेर्नुभयो भने सबै एसिया एसिया एसियाको आयो है, सबै एसियाको मात्र आइरहेछ यहाँनिर। त्यसपछि तपाईँलाई काठमाडौँको चाहियो भने केडियु गरिदिनुहुन्छ। यति गर्ने बित्तिकै के भयो त, यहाँ काउन्सुलेट चाहिँ काठमाडौँ जहाँ जहाँ छ त्यसको डेटा चाहिँ आउने भयो। तर मलाई यहाँ केडियु मात्र आएर भने क्या, तपाईँले हेर्नु भएको छ यहाँ केडियु छ तर यहाँ अफ्रिकाको आइरहेछ, एएफ एएफ एफ अफ्रिकाको पनि आइरहेछ। मलाई अफ्रिकाको चाहिएन, मलाई नेपालको मात्र चाहियो भने के गर्ने भने त्यस्तो यदि केस छ भने चाहिँ यसरी लेख्नुभयो हुन्छ है। सो एएस लेखिदिनु भयो भने एसियाको भन्ने बुझ्यो, त्यसपछि स्पेस दिएर फेरि केडियु लेखिदिनु भयो भने अब यो काठमाडौँको भयो। सो अटोमेटिक एसिया स्पेस दिनुभयो भने यसले अटोमेटिक सर्टिङ गर्छ। यो कुरा धेरैलाई थाहा छैन जस्तो लाग्छ मलाई, मैले कहीँ पनि अरू भिडियोमा पनि भेटाएको छैन, आफूले दिनरात धेरै चलाएको भएको कारण चाहिँ म आफैले एक दिन ट्राई गरौँ न भन्दाखेरि देखाएको चिज हो होइन। सो यस्तै गरी अरू पनि कुनै चिज तपाईँलाई लेख्न मन छ भने यहाँ गएर जस्तै इस्यु भनेर लेख्न मन छ नि, यसरी इस्युड गर्ने बित्तिकै इस्युडको पनि आउँछ है। सो अहिले मलाई इस्युडसँग मतलब छैन, सो यसलाई मैले क्यान्सल गरिदिएँ। ल अब हेरौँ। सो यहाँनिर अब मलाई केस नम्बर यो सुरुदेखि लास्टसम्मको यसरी आइरहेछ, मलाई चाहिँ लास्टदेखिको चाहियो भन्ने भयो भने चाहिँ यसरी ल अब हेर्नुहोस् त, यहाँ मैले क्लिक गर्दै जान्छु अनि उसले आफ्नो तरिकाले सर्टिङ गरेर मलाई देखाउँछ। सो लास्ट केस नम्बर कुन अपडेट भएको रहेछ त, 2024 एएस एसियाको 11,629 भनिसकेपछि कहिले उसको सेकेन्ड लेटर कहिले आएर रहेछ त, 2024 6 महिना 12 गते। जाने फेरि अप्रिल, मे, जुन भनेपछि जुनको 12 गते चाहिँ उहाँको सेकेन्ड लेटर आएको रहेछ। अब उहाँको के भयो त भन्दाखेरि अब रिफ्युज स्ट्याटसमा छ, दुईजनाको लाइक सेकेन्ड लेटर आएको थियो रिफ्युज भनेपछि यो एउटा रिफ्युज भएपछि यो दुइटै रिफ्युज हुन सक्ने चान्सेस छ। अब त्यसमा अहिले म गइनँ, यो अर्को साथीको पनि रिफ्युजै हुन सक्ने चान्सेस हुन्छ रिफ्युज हुँदाखेरि है। एकजनाको मात्र रिफ्युज हुने भन्ने चाहिँ खासै त्यस्तो हुँदैन, भएपछि सबैको ग्रुपमै दिने गर्छ। यो अझै अपडेट हुन बाँकी छ। यो म तपाईँलाई अहिले कहिलेको डेटको देखाउँदैछु भन्दाखेरि अगस्तको 27 को हेर्नु है, यो अगस्तको 27, यो अपडेट नै कहिले आएको भन्नु छ भने यो जुन देखिरहनु भएको छ यसको अपडेट भनेको तपाईँले यहाँ यो डाटाको अपडेट हो 8/31 भनेको अगस्तको अस्ति भर्खरको अगस्तको 31। आज म सेप्टेम्बर 1 मा बनाउँदैछु, हिजोको डेटा हो, अस्ति पनि होइन। सो एकदम लेटेस्ट डाटामा तपाईँलाई मैले देखाइरहेको छु है। सो त्यसले गर्दा यो पनि सकभर ऊ अब रिफ्युज नै भएर आउँछ, यो रेडी दुईजना भने पनि अहिलेसम्मको एनालाइसिसले त्यस्तो बताउँछ है डेटाले चाहिँ। ल यति नै कुरा हो मेन, अब अरू खासै केही मैले भन्नुपर्छ जस्तो मलाई लाग्दैन। सो तपाईँले यति हेर्नु जान्नुभयो भने यो टेबल पनि हेर्न जानिहाल्नुहुन्छ। अब बाँकी चिज भनेको अब इलेक्सन हुँदैछ युएसमा, त्यो इलेक्सनले कस्तो असर पर्छ भन्ने कुरा हेर्न मन छ भने चाहिँ एकदम डिटेलमा मैले एनालाइसिस गरेर सानो सानो भिडियो क्लिप्सहरू राखेर भिडियो बनाइदिएको छु। यहाँनिर एउटा भिडियो देख्न सक्नुहुन्छ, त्यसलाई क्लिक गरौँ। अनि लास्टमा फेरि भन्छु, आफू क्यापेबल बनाउँ साथी हो। धेरैवटा ठाउँमा कमेन्ट गरेर पोस्ट गरेर मात्र हुँदैन, तपाईँको केही जिज्ञासा छ गर्नुहोस् कमेन्ट, मैले जानेको बुझेको म सबै भनिदिन्छु होइन, तर आफू क्यापेबल बन्नमा पनि कोसिस गर्नुहोस् भन्न खोजेको हो म, मेरो चाहिँ मेन उद्देश्य त्यो हो। त्यसले गर्दा प्रायः जुन टपिकमा अरूले भिडियो बनाउनुहुन्न म त्यो विषयमा चाहिँ भिडियो बनाइरहेको हुन्छु। यहाँलाई हाम्रो भिडियो मनपर्छ भने चाहिँ डेफिनेटली सेयर सब्सक्राइब सबै गर्नु होला, लाइक साइक पनि गर्नु होला। अब हामीलाई मोटिभेसन मिल्छ, अरू त मैले के नै माग्न सक्छु र तपाईँहरूसँग यति चिज चाहिँ गरिदिनु, मलाई एकदम खुसी मिल्छ है। ल thank you very much साथी हो, अहिलेसम्म हेरिदिनु भएकोमा। केही जिज्ञासा भएमा सोध्नु होला, अर्को भिडियोमा यहाँहरूकै कुनै जिज्ञासा लिएर चाहिँ मैले भिडियो बनाउने छु। Thank you very much for listening है त।